गत वर्ष झैं यस वर्ष पनि Lower Chungthung Tiger Hill Club डाँडा गाउँमा पहिलो वैशाख 2082 धुमधामसित पालन गरियो। रञ्जना लोप्चनको अध्यक्षता अनि Additional Chief Judicial Magistrate Rinji Roma लामाको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा कैयौं वर्ष अघिदेखि अन्यत्र विवाह भएर गएका गाउँहरूका चेलीहरूलाई लिएर भेटघाट अनि बातचीत कार्यक्रम गरियो। उक्त कार्यक्रममा नेपाल, सिक्किम, दार्जीलिङ, सिलगढी अनि वरिपरि अन्यत्र विवाह भएर गएका कुल 56 जना चेलीहरू कार्यक्रममा उपस्थित भएका थिए। रंगारंग कार्यक्रम बीच उनीहरूलाई ससम्मान टाइगर हिल क्लब डाँडागाउँ माइती गाउँको तर्फबाट मायाको चिनो स्मृति चिन्ह प्रदान गरिएको क्लबका सचिव धीरेन गुरुङले जानकारी दिएका छन्।
यसरी नै हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी अति
मेरो माइती राजाहरूले यसरी ती बिछोडिएका दिदीबहिनीहरूलाई आज एकजुट गरी भेटघाट गर्ने, एउटा बातचित गर्ने जुन एउटा प्रोग्राम गर्नुभयो, यो प्रोग्रामलाई म ऐतिहासिक अविस्मरणीय दिन ठान्छु। सानो बालकमा हामी प्राइमेरी स्कुल पढेको, साथीहरूसँग गट्टी खेलेको, बैटुक्री खेलेको, चोर पुलिस खेलेको, अनि दसैँमा आमा आप्पाले दसैँ किनिदिँदाखेरि नयाँ लुगा किनिदिँदा सुन्दै राखेको दिन, गट्टी खेलेको दिन होइन, भैलेनी खेलेको दिन चाहिँ धेरै आज झलझल याद आयो।
खुसी लाग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद छ जो यसरी हामीलाई बोलाइदिनु भएकोमा।
हाम्रो माइतीहरूलाई चाहिँ एकदमै धेरै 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 धन्यवाद हामीलाई याद गरेर बोलाउनु भएकोमा है।
यो चाहिँ अब हामी अब यो गाउँबाट गइसकेको र पनि हामीलाई माया मार्न सक्नु भएको छैन रहेछ यो गाउँकोले। हामी पनि यतिकै माया गर्छौँ आफ्नो माइती गाउँलाई भनेर।
मेरो पनि त्यही हो, अब हामीलाई हाम्रो माइतीहरूले चाहिँ अब बिर्सिनु भएको छैन रहेछ, हामीलाई याद गरिदिनु भएकोमा चाहिँ एकदमै मुरी मुरी एकदमै हात जोडेर म धन्यवाद भन्न चाहन्छु।
एकदमै राम्रो लाग्यो। यो चाहिँ एउटा हाम्रो लागि चाहिँ एउटा उयो भयो, ऐतिहासिक एउटा पल जस्तो नै भयो। किनभने आज यत्रो वर्ष भयो है, यो कुनै प्रकारको यस्तो खालको भेटघाट चेलीबेटीहरू जो चाहिँ उहाँ यहाँहरूबाट चाहिँ एकदम टाढो टाढो बिहाहरू भएर जानुभएको थियो है, उहाँहरूसँग सबैसँग आज भेटघाट भयो, बातचित भयो है। एकदमै सुनौलो मतलब एकदम पल भयो होइन, नृत्य भयो, अनि एकदमै राम्रो भयो आजको पल चाहिँ होइन, एकदमै खुसी लाग्यो है। र हाम्रो विशेष गरी माइतीहरूलाई चाहिँ यो जुन शुभ अवसरमा हामीलाई एउटा बोलाउनु भयो होइन, तपाईँहरूले एउटा भेटघाट गर्ने एउटा मौका दिनुभयो है, त्यो नै एउटा ठुलो एउटा के भन्नु पर्यो, एउटा राम्रो एउटा दिन भएर चाहिँ गयो है। यसरी नै सधैँ नै मतलब हामीहरू आउनु पाऊँ। अरू गाउँहरूले पनि उहाँहरूको टाढो टाढो बिहाहरू भएको जुन चेलीहरू हुनुहुन्छ है, उहाँहरूलाई बोलाएर यसरी नै भेटघाट गर्नुहुन्छ होला भनेर अब सन्देश दिन चाहन्छु। किनभनेदेखि चाहिँ यो चाहिँ एउटा हाम्रो लागि चाहिँ ऐतिहासिक पल नै भयो है, एकदमै राम्रो भयो हो। उहाँहरूले पनि अब त्यस्तै नै गर्नुहुन्छ होला भन्ने चाहिँ भयो है।
गाउँबाट बिहा भएर वैवाहिक सूत्रमा बाँधिएर गएपछि हाम्रा दिदीबहिनीहरू चेलीहरूलाई बिस्तारो बिस्तारो गाउँदेखि अलि उनीहरू टाढो भएको महसुस हुँदै जान्छ। गाउँले कतिपय हाम्रा छोरी चेलीहरूलाई बिर्सन्दै बिर्सन्दै जान्छ। कति छोरी चेलीहरूलाई त गाउँले मात्र होइन घरले पनि बिर्सन्दै जान्छ र धेरै वर्ष बाद मात्र घरसित सम्बन्धित हुने उनीहरूको यो हुन्छ, एउटा भेटघाट हुन्छ। र यी हाम्रा जति पनि टाइगर क्लब लोचुङथुङ चियाबारी नालीडाँडा डाँडा गाउँ छ, यहाँबाट यो गाउँको यो उकाली ओह्रालीहरूमा धुलो माटोहरूमा खेलेर हुर्किएको हाम्रा छोरी चेलीहरू जति पनि बाहिर जानुभएको छ उनीहरूलाई हामी गाउँले सम्झेर सबै जो पूर्व जाने, पश्चिम जाने, उत्तर जाने, दक्षिण जाने हाम्रा चेलीहरू जो सायदै हामीले सोच्दाखेरि जिन्दगीमा उनीहरूको कतिपय त भेट नै हुँदैन जस्तो पनि हामीलाई लाग्यो र उनीहरू सबैलाई एक सूत्रमा बाँधिएर एउटा भेटघाट बातचितको कार्यक्रम हामी सम्पन्न गर्न सके के होला भन्ने साथीभाइहरूमा सल्लाह मसौरा भयो र उनीहरूलाई हामीले निमन्त्रणा गरेको थियौँ। हामीहरूले उनीहरूको नाम लिस्ट गर्दा तकरिबन 138 जनाको नामहरू हामीले समावेश गरेका थियौँ र कतिपय कारणहरूले गर्दाखेरि चाहिँ उनीहरूलाई हामीले निमन्त्रणा दिए तापनि उनीहरू आउनको निम्ति एकदमै उत्सुक भए तापनि कतिपय कारणवश विवशताले गर्दा कतिपय टाढा भएका हुनाले उनीहरू सबैको उपस्थिति हुन सकेन यहाँ। यद्यपि हाम्रा 56 जना चेलीहरूले चाहिँ आज विभिन्न दिशाहरूबाट आएर यस भेटघाट बातचितको कार्यक्रममा सहभागी बन्न सके र आजको कार्यक्रममा उनीहरू अत्यन्त हर्षित थिए।
यति मात्र नभई गाउँ घर छरछिमेकीहरू पनि एकदमै हर्षित र थिए। उनीहरूले हर्षित र एउटा मनोरञ्जन र यसको एकदम मिठास, मिठो अनुभव गरिरहेका थिए। हामीले हाम्रा चेलीहरूलाई, जो आज उनीहरू उपस्थित रहे, उनीहरू टाढा भएर गाउँलाई सम्झिरहेका हुन्छन्, हामी यो कुरा जान्दछौँ। तर हामी गाउँले पनि उनीहरूलाई सदैव माया गरिरहेका छौँ, सम्झिरहेका छौँ अनि सम्झिरहनेछौँ भन्दै हामीले मायाको चिनो एउटा टाइटलमा एउटा मोमेन्टोहरू दिएर चाहिँ उहाँहरूलाई यो आजको दिन यादगार बनाएका छौँ। र यादगार मात्र होइन, त्यो मायाको चिनो दिएर हामी गाउँले उनीहरूलाई सदा सर्वदा सम्झिरहेका छौँ, सम्झिरहनेछौँ, माया गरेका छौँ अनि माया गरिरहनेछौँ भन्ने एउटा सन्देश पनि दिएका छौँ।